दाँतको डक्टर हुन्छ होइन, कोही कपालको डक्टर हुन्छ, अनि कोही स्किनको हुन्छ।
जुन हुन्छ नि मेडिसिनको, त्यो हिसाबले चाहिँ हामीले काम गर्छौँ होइन। त्यसमा चाहिँ अब सबै अब कुनै बिरामीले केही कम्प्लेन लिएर आएछ भने चाहिँ उपकरणको प्रविधिले युज गरेर त्यसलाई चाहिँ हामीले सुरुमा डिटरमाइन, हजुर हजुर, त्यही काम गर्छौँ।
डिटरमाइन गर्ने कि एक्चुअली भएको के हो।
र ट्रिटमेन्ट,
अनि नत्र भने कतिपय मान्छेले 2-4 लाख, 10 लाख, 20 लाखसम्म खर्च गरिसकेको हुन्छ, एक्चुअल डिजिज डिटरमाइन नगरेको कारणले, गलत ट्रिटमेन्टको कारणले उसको प्रिकसन भइरहेको हुँदैन।
हजुर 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 हजुर, त्यो अब त्यो कारणले चाहिँ हामीले एक्ज्याक्टली अब डिटरमाइन गरेर अझै अब यसलाई कसरी अब यो केसलाई हामीले अझै डायग्नोसिसतिर कसरी लग्ने होइन, त्योमा काम गरिरहेका हुन्छौँ। सिटीको मद्दतले, एमआरआईको मद्दतले होइन, अल्ट्रासाउन्डको मद्दतले होइन, यो सबै।
जस्तै तपाईँको यो पर्सनल क्लिनिक हो होइन, BNB
हजुर हजुर, Dipesh health care centre, Dipesh health care centre.
A यहाँ कतिको आउनुहुन्छ त मान्छे?
बिहान बेलुका, अब यो बिहान बेलुकाको टाइम दिने गरेको छु। यसमा चाहिँ अब बिहान चाहिँ अब स्पेसल टेस्टहरू जस्तै एनामोली स्क्यानहरू भन्छ। एनामोली स्क्यान भनेको पेटमा भएको बच्चा जुन हुन्छ, गर्भवती पेसेन्टको बच्चालाई चाहिँ अब सबै हामीले सबै एक एक गरेर अङ्ग अङ्ग गरेर हेर्छौँ। त्यो एराउन्ड 30।
तर त्यो त अलिकति not good for future health भन्छ होइन?
होइन होइन, अल्ट्रासाउन्डको चाहिँ तपाईँको केही समस्या छैन, त्यसमा विकिरणहरू केही फाल्दैन। त्यो कारणले जति गर्दा पनि सेफै हो अल्ट्रासाउन्ड भनेको चाहिँ। सिटी चाहिँ विकिरणहरू फाल्छ, त्यो कारणले गर्दा चाहिँ सिटी स्क्यान गर्न मिलेन, एक्सरे पनि गर्न मिलेन, एमआरआई पनि सेफ हुन्छ फेरि प्रेग्नेन्सीमा, त्यस्तो हुन्छ।
हो, तपाईँ क्लिनिकमा गर्ने हार्टको अपरेसनहरू के के हो त?
अपरेसनभन्दा पनि हामीले अब यहाँ अहिले अल्ट्रासाउन्डबाट जस्तै म चाहिँ रेडियोलोजिस्ट भएको कारणले गर्दा अब पहिला रोगहरू पत्ता लगाउने र त्यो सम्बन्धीको विशेषज्ञ डक्टर यहीँ बोलाइदिने गरेका छौँ। जस्तै गाइनीको केही समस्या छ भने गाइनीको सम्बन्धीको डक्टरलाई बोलाइदिन्छौँ होइन, उहाँले अब सल्लाह अनुसार के गर्नुपर्छ कसो गर्नुपर्छ होइन, त्यो सल्लाह दिनुहुन्छ।
रेडियोलोजिस्टको काम चाहिँ डिटरमाइन which disease होइन भन्ने हो, तपाईँको बडीमा कुन डिजिज छ भन्ने कुरा आइडेन्टिफाई गर्नको लागि।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्ट, हजुर। यो चाहिँ अब ल्याबोरेटरी सर्भिसबाट पनि पत्ता लाग्ने हुन्छ। कति डिजिजहरू हामीले रेडियोलोजिस्टले पत्ता लगाउँछौँ। एउटा प्याथोलोजिस्ट भन्ने पनि हुन्छ, उसले कन्फर्मेटी जस्तै माइक्रोस्कोपमा हेरेर हेरिदिने काम गर्छ। सबैको आफ्नो काम छ, तर रेडियोलोजिस्ट भनेको एक्ज्याक्टली भन्यो भने I of कुनै पनि हस्पिटल, कुनै पनि क्लिनिक, कुनै पनि त्यो मानिन्छ रेडियो।
तपाईँले अरू हस्पिटलहरूमा काम गर्नु भएन, अलिक टप टप हस्पिटल?
नेपाल मेडिकल कलेजमा पनि पहिला काम गरेको र विगत 2.5 इयरदेखि जिल्ला अस्पताल उदयपुरमा कार्यरत छु होइन। र अब हजुर हजुर, अब बिहान बेलुका यसो अलिकता टाइम पास तरिकाले होइन, त्यो हिसाबले हजुर
सरकारी जबमै हुनुहुन्छ? ए, अनि आफ्नो पर्सनल क्लिनिक अफ टाइममा काम सकेको बेलामा।
अफ टाइममा काम सकेको होला।
अनि जिल्ला अस्पतालमा हेर्दाखेरि त तपाईँले धेरै कुरा, धेरै सबै खालको डिजिज हेर्नुपर्ने रहेछ।
धेरै अब तपाईँ अर्ली स्टेज अफ ब्लाडर क्यान्सरदेखि क्यान्सरहरू होइन, त्यसपछि तपाईँको हरेक ठाउँ ठाउँमा होइन क्यान्सरहरू पनि पत्ता लगाएको छु। एउटा सानो तर एक्चुली भन्यो भने लिमिटेसन पनि छ है हाम्रो। अब युएससी मेसिन छ, एकदमै पुरानो मेसिन हामीले युज गरिरहेछौँ। हामीले बारम्बार बारम्बार भनिसक्यौँ होइन, तरै पनि अब मेसिनहरू चाहिँ प्रोभाइड गरिदिएको छैन। सिटी स्क्यान, हजुर, सिटी स्क्यान पनि अब गर्ने क्यापेसिटी छ, तर सिटी स्क्यानको लागि पनि अब यहाँ त कुरै छैन, बजेटै को कुरै निस्केको छैन भनेपछि आउँदै आउँदैन भन्ने तरिकाले।
गभर्मेन्टले।
त्यो भएर चाहिँ हजुरहरूले पनि एकचोटि पहल गरिदिनु होला होइन यो सेवाहरू पाउनुको लागि।
अब हामी त सूचना सम्प्रेषण गर्ने हो, यो हेरेर अब हेल्थ मिनिस्टरले के गर्ला होइन, अथवा जो पनि हुनुहुन्छ होइन, सङ्घीय सरकारको हेल्थ मिनिस्टर माथिको उहाँले गर्ने कुरा हो त्यो।
हजुर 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 हजुर
मैले त्यो खैर यो सोसल, म तपाईँलाई प्राइभेट फोकस गर्न चाहन्छु।
हजुर।
अनि यो क्लिनिकमा जस्तै एक्सरे छ,
एक्सरे चाहिँ अब
के के छ, what is the features of this hospital क्या मैले सोधेँ।
यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कुनै पेसेन्ट आयो भने चाहिँ हामीले चाहिँ ठ्याक्कै प्रायः चाहिँ अल्ट्रासाउन्डकै लागि भनेर आउँछ, किनकि विशेषज्ञ डाक्टर भनेको म मात्र हो यो उदयपुर जिल्लामा। अनि पहिलो र म के भन्छ अन्ली वान मात्र म भएको कारणले गर्दा अल्ट्रासाउन्डकै लागि भनेर आउँछन्, टाढा टाढा टाढाबाट पनि आउँछन्, खोटाङबाट आउँछन्, सिन्धुलीबाट आउँछन्।
मोस्टली।
त्यसरी अब हामीले टिकटकहरूमा अथवा
अनि अल्ट्रासाउन्डको पर्छ चाहिँ कति?
अल्ट्रासाउन्ड अब पेट जस अस्पतालको रेटभन्दा, जुन सरकारी अस्पतालको रेटभन्दा अलिकता मात्र बढी, जस एउटा प्राइभेटलाई अलिकता गाह्रो हुन्छ होइन।
एटलिस्ट कति पर्छ?
पेटको भिडियो एक्सरेको लागि 900 रुपियाँ भनेपछि अब अरू अरू स्पेसल जाँचहरू होइन ठिक्क काठमाडौँको रेटभन्दा अलिकता कम चाहिँ हुन्छ यहाँ चाहिँ, त्यसरी छ।
तपाईँसँग यो इन्टरभ्यू भन्दा पनि मैले चाहिँ गर्न खोजेको चाहिँ जस्तै तपाईँ र म त अब सानैदेखि छौँ नि त होइन, हामी दाजुभाइको हिसाबले छौँ।
हजुर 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 मैले बुझेँ।
तपाईँ डक्टर बन्नुभयो होइन, त्यो खुसियालीमा मैले तपाईँको बाइट लिन खोजेँ, म पत्रकार भइगएको छु होइन। अनि अब तपाईँ डक्टर, अब मोस्टली के हुन्छ भने मेरो भाइ चाहिँ भयो चाहिँ के, डक्टर त डक्टर, कुन डक्टर भयो भन्ने कुरा क्या।
हजुर हजुर हजुर, त्यो चाहिँ देखाउनुपर्छ।
ठिक छ, एक्चुअली you became radiologist होइन।
radiologist हजुर।
एउटा दाइ हुनुहुन्छ उदयपुरमा रेडियो एक्टिभिस्ट नवीन राई, तपाईँ रेडियोलोजिस्ट हुनुभयो, फेरि एउटै टोलको मान्छे अरे।
हजुर हजुर हजुर
त्यसको अर्थ बुझ्नुपर्छ क्या, सामान्य रूपमा अर्थ बुझ्नुपर्छ।
हजुर हजुर
र धेरै मान्छेहरू चाहिँ रोगको वास्तविक कुन रोग हो भन्ने पत्ता नलाएर धेरै रणबुल्लोमा परेको देखिन्छ।
हजुर हजुर हजुर।
धेरै मान्छेहरू गलत उपचार गराइराखेको हुन्छ।
एक किसिमले अब यस्तो छ, अब नेपालको कन्डिसन रेडियोलोजिस्टहरू अलिक कम सङ्ख्यामा पनि छ, त्यो कारण सबै ठाउँमा रेडियोलोजिस्ट पुगेको पनि छैन होइन। सायद अब के भन्छ उत्पादन पनि कम हुन्छ, प्लस भएको जनशक्ति पनि अब विदेश जान खोज्ने त्यस्तो समस्याहरू छ। त्यो कारणले हजुर, त्यो कारणले गर्दा पनि अब अलिकता कमी चाहिँ छ।
Good money, good future
त्यो कारणले गर्दा अब त्यही भएर भने नि अहिले अहिले आज लास्ट 2081 होइन भने भोलि 82 यतिसम्म आइपुग्दा पनि हामी अहिले म भने नि म अन्ली वान रेडियोलोजिस्ट हो म आफ्नो जिल्लाको भनेपछि सोच्नुहोस् होइन कति ठाउँमा अब समस्या भइरहेको छ, जबकि यो उदयपुरको सदरमुकाम ठाउँ हो होइन। भनेपछि
मधेसको जिल्लाभन्दा त
ओभरअल नेपालमा कति ठाउँमा समस्या भइरहेको होला कुनै डायग्नोसिसको लागि होइन, केही कुराको लागि भनेर त्यो हिसाबले।
ठिक छ, तपाईँको नम्बर यसमा इन्क्लुड गरिदिन्छु ल भाइ।
हस् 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 हस्।
ल, thank you.